भजेऽहम्। वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं। वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। साम्ब सदा शिव भगवानका चरणारविन्दमा साष्टाङ्ग नमन गर्दै यस त्रियुगा सत्सङ्ग प्रवाह युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण भक्त महानुभावहरू तथा अन्य महानुभावहरूमा हृदय त नमन गर्दै आउनुहोस्। आज हामी बुध प्रदोषका विषयमा केही चर्चा गर्ने जमर्को गर्दैछौँ। यहाँहरू समक्ष मैले बेला बेलामा हाम्रा सनातन धर्ममा रहेका विविध विषयमा केही न केही जानकारीमूलक प्रस्तुति लिएर उपस्थित हुने गरेको छु र आज म बुध प्रदोषको व्रत कथा लिएर उपस्थित भएको छु। र प्रदोष व्रतलाई ज्यादै उत्तम व्रतको रूपमा शास्त्रमा वर्णन गरिएको छ। यति धेरै महात्म्य प्रदोष व्रतको विषयमा रहेको छ जसको वर्णन गर्न सकिँदैन, किनभने भगवान पशुपतिनाथलाई सबैभन्दा प्रसन्न गराउने सबैभन्दा सजिलो तरिका, सजिलो उपाय, सजिलो व्रत भनेकै प्रदोष व्रत मानिएको छ। भगवानको प्रसन्नताका लागि र आफ्नो प्रभुत्व प्राप्तिका लागि प्रदोष व्रतको ज्यादै ठुलो महात्म्य शास्त्रमा वर्णन गरिएको छ। विशेष गरेर यस दिन गरिएको शिवपूजनका माध्यमद्वारा आफ्ना सम्पूर्ण अभिष्टहरू सिद्धि हुने विषयमा शास्त्रले वकालत गरेका छन्, शास्त्रले चर्चा गरेका छन्। र प्रत्येक 15 दिनमा प्रदोष व्रत पर्दछ, महिनामा दुईटा प्रदोष पर्दछन् र प्रत्येक बारमा पनि पर्दछन् र बारमा बार अनुसारका प्रदोषका व्रतकथाहरू रहेका छन् र विविध सिद्धिहरू पनि बार अनुसारको प्रदोष व्रतमा बताइएको छ। र प्रदोष व्रतको पूजा विधि र केही महात्म्यको विषयमा मैले योभन्दा अगाडिको भिडियोमा यहाँहरू समक्ष प्रस्तुत गरिसकेको छु। तापनि म संक्षिप्त आज बुधबारको प्रदोषको व्रतको कथा र केही जानकारी म यहाँहरूलाई गराउनेछु। र रविबार अर्थात् आइतबार यदि प्रदोष परेको छ भने त्यो दिन व्रत गरियो भने सारा रोगबाट मुक्त हुन सकिन्छ। असाध्य रोगहरू पनि कसैलाई लागेको छ भने त्यस्ता व्यक्तिले आइतबारको दिन प्रदोष परेको व्रत धारण गर्नुभयो विधिपूर्वक निष्ठापूर्वक भने त उहाँहरूका सारा रोगहरू नाश हुन्छन् भनेर वर्णन गरिएको छ। त्यसै गरी जसले सोमबारको प्रदोषको व्रत गर्नुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई सारा मनोकामनाहरू अभिष्ट सिद्धि हुन्छन् भनेर शास्त्रमा चर्चा गरिएको छ। र जसलाई ऋण लागेको छ, ऋणमा डुबिरहेका व्यक्तिहरू हुनुहुन्छ, त्यसै गरी रोगहरू लागिरहेको छ, रोगबाट मुक्तिका लागि त्यस्ता व्यक्तिहरूले भौमबार अर्थात् मङ्गलबार प्रदोष परेका दिन व्रत धारण गर्नुपर्दछ। र त्यसै गरी सम्पूर्ण मनोकामनाहरू प्राप्तिका लागि वंशवृद्धि सन्तति प्राप्तिका लागि बुधबारको प्रदोषको व्रत धारण गर्नुपर्दछ। त्यस्तै प्रकारले शत्रुनाशका लागि, शत्रुबाट विजय प्राप्ति गर्नका लागि कसैलाई मुद्दा मामिला आदिहरू परिरहेको छ, झमेलाहरू परिरहेको छ, झैझमेलाहरू छन् भने त्यस्ता व्यक्तिहरूले बृहस्पतिबार अर्थात् बिहिबार परेको प्रदोषको व्रत धारण गर्नुभयो भने उहाँहरूमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी जसलाई सौभाग्यको कामना छ, अखण्ड सौभाग्य प्राप्त गर्ने चाहनेवाला व्यक्तिहरूले शुक्रबारको प्रदोषको व्रत धारण गर्नुपर्दछ। त्यस्तै प्रकारले पुत्र सन्तान प्राप्ति र न्यायालयमा विजय प्राप्तिका लागि र आफूमा तेज प्राप्तिको लागि, बल पौरुषता प्राप्तिका लागि शनिबारको प्रदोषको व्रत धारण गर्नुपर्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। र प्रदोष व्रत भक्त महानुभावहरू ज्यादै उत्तम व्रतको रूपमा मानिएको छ। र प्रदोष व्रतको समयमा भगवान पशुपतिनाथ पनि ज्यादै प्रसन्न हुनुहुन्छ त्यसले गर्दाखेरि त्यो व्रतको ज्यादै ठुलो महत्त्व बताइएको छ। र द्वादशीको अन्तिम घडी र त्रयोदशीको जुन आगमन प्रवेशको समय जुन हुन्छ त्यसैलाई प्रदोष भनेर भनिएको छ। र त्यो प्रदोषको समयमा भगवती जगदम्बा पार्वती अत्यन्त प्रसन्न भएर के गर्नुहुन्छ, कैलाश भवनमा रहेको दिव्य सिंहासन जो स्वर्ण सिंहासन छ, स्वर्ण सिंहासनमा उहाँ विराजमान हुनुहुन्छ। सारा चराचर जगतलाई प्रसन्न गराउँदै रहनु भएको हुन्छ भगवती पार्वतीजी। भगवती पार्वतीजीको त्यो दिव्य सौन्दर्य, जगदम्बा उमाको त्यो दिव्य सौन्दर्य, त्यो स्थिति देखेर भगवान पशुपतिनाथ ज्यादै आनन्दित भइबक्सिन्छ, ज्यादै प्रसन्न भइबक्सिन्छ, ज्यादै खुसी भइबक्सिन्छ। र अगाडिपट्टि त्यो सिंहासनको अगाडिपट्टि अब डमरू बजाएर त्रिशूल धारण गरेर अब ताण्डव नृत्य गर्न भनेर भगवान लागि बक्सिन्छ। कैलास शैल भुवने त्रिजगत जनित्रीं गौरीं निवेश्य कनकार्चित रत्नपीठे नृतं विधातुमभिवाञ्छति शूलपाणौ देवा प्रदोष समयेनु भजन्ति सर्वे। जब त्यसरी भगवान पशुपतिनाथ नृत्य गर्न लागि बक्सिन्छ त्यति बेला त साराका सारा देवताहरू, ब्रह्मा हुनुभयो, विष्णु हुनुभयो, साक्षात् नारायण, त्यसै गरी इन्द्र आदि गरेका त इन्द्र, वरुण, अग्नि, अश्विनी कुमारहरू हुनुभयो र कुबेर आदि गरिएका सारा देवताहरू अब भगवान पशुपतिनाथको उपासनामा संलग्न हुनुहुन्छ। उहाँहरू पनि त्यो प्रदोषको समयमा अत्यन्त उत्तम समय हो भन्ने ठानेर उहाँहरू उपासनामा संलग्न हुनुहुन्छ। निरन्तर भगवान पशुपतिनाथको स्तुति गायन गरेर उहाँहरू सेवामा संलग्न हुनुहुन्छ भने त हामी मनुष्य मात्रले त प्रदोषका समयमा भगवानको उपासना गरिएन, भगवानको स्तुति गरिएन, भगवानका गुणानुवादहरूको गान गरिएन र पवित्र चित्त धारण गरेर पशुपतिनाथलाई स्मरण गरिएन भने त हाम्रो जीवन व्यर्थ हुन्छ। किनभने शास्त्रमा वर्णन गरिएको छ, येनार्चयन्ति गिरिशं समये प्रदोषे येनार्चितं शिवमपि प्रणमन्ति चान्ये एतत् कथा श्रुतिपुटैर्न पिबन्ति मूढा ते जन्म जन्मसु भवन्ति नरा दरिद्राः। यसरी शास्त्रमा वर्णन गरिएको छ। नार्चयन्ति गिरिशं समये प्रदोषे, यो प्रदोषको समयमा, यो उत्तम समयमा, यो पावन समयमा जसले भगवान पशुपतिनाथको अर्चना गर्दैनन्, पूजा गर्दैनन्, येनार्चितं शिवमपि प्रणमन्ति चान्ये, यो पावन समयमा जसले भगवान पशुपतिनाथका श्री विग्रहमा गएर प्रणाम गर्दैनन् र जसले यी कानहरू प्राप्त गरेर यी कानका माध्यमद्वारा भगवान पशुपतिनाथका गुणानुवादहरूको पान गर्दैनन्, श्रवण गर्दैनन् भने त त्यस्ता व्यक्तिलाई त मूढा भनिएको छ, मूर्ख भनिएको छ। त्यस्ता मूर्ख व्यक्तिहरू त ते जन्म जन्म सुभवन्ति नरा दरिद्राः, तिनीहरू त जन्म जन्मान्तरमा दरिद्र नै दरिद्र, दुखी नै दुखी, कष्ट नै कष्ट भोगिरहने भएर जन्मन्छन्। तसर्थ भक्त महानुभावहरू, ज्यादै पावन व्रत रहेको छ। यो व्रतको महात्म्य कमसेकम पनि महात्म्य श्रवण गर्नुपर्छ, भगवानलाई स्मरण गर्नुपर्छ, भगवान पशुपतिनाथको पूजा अर्चना, स्तुति गायन आदि गर्नुपर्दछ। र जसले यो समयमा यो वै प्रदोष समये परमेश्वरस्य कुर्वन्त्यनन्य मनसोऽङ्घ्रि सरोज सेवां नित्यं प्रवृद्ध धन धान्य कलत्र पुत्र सौभाग्य सम्पदधिकास्त इहैव लोका। तर जसले यो पावन व्रतको महत्त्व बुझेर त यो प्रदोषको समयमा भगवान परमेश्वर जो देवादिदेव महादेव भइबक्सिन्छ उहाँको पूजा गर्दछन्, उहाँका चरणारविन्दको चिन्तन गर्दछन्, उहाँका चरणारविन्दमा आश्रय ग्रहण गर्दछन्, पूजन गर्दछन् भने त्यस्ता व्यक्तिहरूलाई त नित्य प्रवृद्ध भनिएको छ, निरन्तर वृद्धि भइरहन्छ। धनधान्य कलत्र पुत्र, धन धान्य, त्यसै गरी सन्ततिहरू, पुत्र पौत्र सन्ततिहरू निरन्तर वृद्धि भइरहन्छ। सौभाग्य सम्पद अधिकास्ति यैव लोकः, शाखा सारा सुख सौभाग्य समृद्धि यो लोकमा प्राप्त भइरहन्छ र अन्तमा शिव सायुज्य प्राप्त हुन्छ। त्यस्तो महान व्रत रहेको छ भक्त महानुभावहरू। तसर्थ हामीले निष्ठापूर्वक भगवान पशुपतिनाथको उपासना गर्नुपर्दछ प्रदोषका समयमा। र अब आउनुहोस्, बुध प्रदोषका विषयमा म यहाँहरूलाई संक्षिप्त कथा श्रवण गराउँदछु। बुध प्रत्येक बारका प्रदोषका व्रत कथाहरू भिन्न भिन्न रहेका छन् र पौराणिक कथाअनुसार बुधबारको कथालाई म यहाँहरू समक्ष संक्षिप्त रूपमा श्रवण गराउँछु। र एउटा सुन्दर दिव्य नगरमा एकजना नवविवाहित दम्पति रहेका थिए। मैले त्यहाँबाट नै कथाको सुरुवात गरेँ र भर्खर विवाह भएको थियो। उहाँहरू अत्यन्त आनन्दित हुनुहुन्थ्यो। केही समय बित्यो, केही दिन मात्रै, धेरै समय व्यतीत भएको थिएन। केही दिन पछाडि नै ती नवविवाहिता दुलहीले अर्थात् पत्नीले माइत जाने इच्छा व्यक्त गर्नुभयो। पतिको आज्ञा, आफ्ना सासु ससुराको आज्ञा लिएर उहाँ माइततिर प्रस्थान गर्नुभयो र माइतमा गएर आफ्ना पिता माता बन्धु बान्धवसँग मिलेर आनन्दपूर्वक बसिरहनु भएको थियो। केही दिन व्यतीत भइसकेपछि ती पति अर्थात् ती दुलहा पत्नीलाई लिन भनेर जानुभएछ आफ्नो ससुरालीमा। ससुरालीमा जानुभयो र त्यहाँ गएर केही समय आनन्दपूर्वक बस्नुभयो भनिएको छ। किनभने शास्त्रमा वर्णन गरिएको छ, ससुर गृह निवासो स्वर्गतुल्य नराणाम। मनुष्यहरूका लागि ससुराली घरमा गएर निवास गर्नु भनेको स्वर्गको सुख बराबरको सुख प्राप्त हुन्छ अरे। त्यस्तो अनुभूति गरेर केही समय व्यतीत गर्नुभयो। र यदि विवेकी पुरुषले 5 दिन अथवा 6 दिनसम्म बस्न सकिन्छ, त्योभन्दा धेरै चाहिँ नबस्नु भनिएको छ ससुराली घरमा पनि। त ती दुलाहाले पनि विचार गर्नुभएछ, अब धेरै समय त यसरी ससुरालीमा बस्नु हुँदैन भन्ने विचार गरेर आफ्नी पत्नीसँग सल्लाह गर्नुभयो। पत्नीसँग सल्लाह गरेर उहाँले अब आफ्ना घरतिर प्रस्थान गर्ने यस्तो विचार गर्नुभयो। र एक दिन बिहानै उठेर उहाँहरूले आफ्ना सासु ससुरासँग, ती पत्नीले पिता मातासँग बिदा माग्नुभयो। र संयोगले त्यो दिन भगवान पशुपतिनाथको ज्यादै प्रिय दिन बुधबारको दिन, के अरे प्रदोषको दिन रहेछ र बुधबार परेको दिन रहेछ, बुध प्रदोषको दिन रहेछ। र ती पिता माताले अर्थात् सासु ससुराले सम्झाउनु भयो, यो समयमा यसरी कन्याले घरबाट निस्केर हिँड्नु हुँदैन, महिलाले घरबाट निस्केर हिँड्नु हुँदैन बुधबारको दिन। र त्यसमा पनि भगवान पशुपतिनाथको प्रिय दिन प्रदोषको दिन महिलाले घर छोड्नु हुँदैन। कुनै पनि बुधबार महिलाहरूले, दुलहीले होस्, बुहारीले होस् अथवा छोरीले घर छोड्नु हुँदैन भनिएको छ। र जब यसरी सम्झाउनु भयो, सम्झाउँदा सम्झाउँदै मान्नु भएन, जानै पर्नेछ, विशेष कार्य छ आदि कुरा गरेर जब त्यहाँबाट अब बिदा भएर प्रस्थान गर्नुभयो। जब प्रस्थान गर्नुभयो, त्यो नगरलाई जब पार गर्नुभएको थियो, नगरबाट जब बाहिर निस्किने बित्तिकै ती दुलहीलाई त ज्यादै प्यास लाग्न थाल्यो। प्यासले उहाँ छटपटाउन थाल्नुभयो र छटपटाइरहनु भएको थियो र अब अगाडि बढ्न नसक्ने स्थिति उहाँले व्यक्त गर्नुभयो। र ती पतिदेवले उहाँलाई एउटा वृक्ष, बिल्वको वृक्ष रहेछ त्यहाँ, बिल्वको वृक्ष बाटाको छेउमै, त्यो वृक्षको छायामा लगेर राखिदिनु भयो ती विश्रामका लागि। र ती पत्नीलाई सम्झाएर म चाँडै नै पानी लिएर आउँछु भनेर अब पानीको खोजीमा उहाँ एउटा लोटा लिएर, साथमा लोटा थियो, लोटा लिएर पानीको खोजीमा निस्किनु भयो। जब उहाँ निस्किनु भएको थियो, यतातिर ती पत्नीलाई ज्यादै कष्ट हुन थाल्यो, प्यासले आकुल व्याकुल हुनुभयो। मरणासन्न अवस्था जस्तो अनुभूति गरेर उहाँले शिव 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 शिव, अब म के गरौँ, मेरो त प्राण जाने भयो भनेर छटपटाउन लाग्नुभएको थियो। जसै उहाँले त्यति बेला भगवान पशुपतिनाथका यी प्रिय नामको उच्चारण गर्नुभएको थियो, त्यति बेलै त दिव्य पुरुष प्रकट हुनुभयो, जो आफ्नै पति सदृश्य हुनुहुन्छ। साक्षात् भगवान पशुपतिनाथ नै त्यो रूपमा प्रकट भइबक्सेको थियो। लोटामा जल लिएर र आएर ती दुलहीलाई जल पियाउनु भयो भगवान पशुपतिनाथले। र जल प्राप्त गरिसकेपछि जब आनन्दित हुनुहुन्थ्यो र उहाँहरूका बिचमा जब हाँस परिहास हुन लागेको थियो, बडा मिठा मिठा गफ गर्दै हुनुहुन्थ्यो, कुरा गर्दै हुनुहुन्थ्यो, त्यसै बेलामा उतातिर जल खोज्न गएको पति लोटामा जल लिएर फर्कँदै हुनुहुन्छ। बाटोमा परैबाट देख्नुभयो आफ्नी पत्नी त कोही पुरुषका साथमा बातचित गरिरहेकी छिन्। बडा क्रोध उत्पन्न भयो उहाँलाई। तापनि त्यो क्रोधलाई सम्हाल्दै सम्हाल्दै उहाँ जब अगाडि आइपुग्नुभयो, अगाडि आइपुग्ने बित्तिकै उहाँ त आश्चर्यचकित हुनुभयो। किनभने हेर्नुहुन्छ आफ्नो जस्तो किसिमको रूप छ त्यहाँ त्यस्तै किसिमको रूप भएका पुरुषलाई उहाँले देख्नुभयो र यो वास्तवमा के हो, बडा आश्चर्य भयो। उहाँहरूको बिचमा अब झगडा पनि हुन थाल्यो, भनाभन हुन थाल्यो, झगडा हुन थाल्यो। अब बारम्बार जब यसरी झगडा भइरहेको थियो त्यहाँ अब त्यहाँ नजिकैका गाउँलेहरू पनि जम्मा हुन थाल्नुभयो। सबैलाई आश्चर्य लाग्न थाल्यो। सबै हेर्नुहुन्छ दुईटा एकै किसिमका पुरुष छन् तर दुवैजना झगडा गरिरहेका छन् पत्नीका विषयमा। उहाँहरू पनि आश्चर्यचकित हुनुभयो।
र त्यति बेला यति ठुलो युद्ध उहाँहरूको बिचमा भयो भनेर वर्णन गरिएको छ। र सिपाहीहरूको पनि आगमन भयो, सिपाहीहरू पनि आएर हेर्छन्, हेर्दाखेरि दुइटै उस्तै उस्तै पुरुषलाई देखेर बडा आश्चर्यचकित ती सिपाहीहरू पनि हुनुभयो, कसैले छुट्याउन सकेनन्। र ती पत्नीलाई ती सिपाहीहरूले सोध्नुभयो, तिम्रो वास्तविक पति को हो, तिमीले बताउनुपर्छ, हामी निर्णय गरिदिन्छौँ। तर उहाँ पनि असमञ्जसमा पर्नुभयो कि उहाँले पनि वास्तवमा कुन चाहिँ मेरो पति हो उहाँले बताउन सक्नु भएन। र जब यसरी सक्नुभएको थिएन, उहाँले त मनमा नै भगवान पशुपतिनाथको ध्यान गर्न थाल्नुभयो, किनभने उहाँ भगवान पशुपतिनाथको भक्त हुनुहुन्थ्यो। सानैदेखि भगवान पशुपतिनाथको उपासना गर्नुहुन्थ्यो, स्तुतिगान गर्नुहुन्थ्यो, गुणानुवादहरूको श्रवण गर्नुहुन्थ्यो। र अब ती पति पनि जो वास्तविक पति थिए उनले पनि भगवान पशुपतिनाथको शरणमा परे, हे भगवान, म आज किन यति ठुलो सङ्कटमा परिरहेको छु, हजुरले कृपा गरिबक्स्योस् भनेर जब उहाँले पनि प्रार्थना गर्नुभएको थियो। उहाँले प्रार्थना गर्ने बित्तिकै जो साक्षात परब्रह्म परमात्मा जो देवाधिदेव महादेव हुनुहुन्छ त्यो रूपमा प्रकट भइबक्सेको थियो, उहाँ त अन्तर्ध्यान भइबक्स्यो। जब यसरी अन्तर्ध्यान हुनुभएको थियो त्यस पछाडि अब अत्यन्त आनन्दित भएर ती पत्नीलाई साथमा लिएर उहाँ त फर्केर घरमा जानुभयो र आनन्दपूर्वक रहन लाग्नुभयो। र यतातिर जब उहाँले थाहा पाउनुभयो त्यो दिन भगवान पशुपतिनाथको ज्यादै प्रिय दिन बुध प्रदोष परेको दिन रहेछ र त्यसै कारणले भगवान पशुपतिनाथको कृपा पनि हामी माथि भयो भन्ने विचार गरेर त्यस पछाडि जति पनि प्रदोषहरू प्राप्त भए ती प्रदोषको व्रत उपासना गर्दै गर्दै उहाँहरूले सुख सौभाग्य प्राप्त गरेर आनन्दपूर्वक जीवन व्यतीत गर्दै गर्दै जानुभयो र अन्तिममा उहाँहरूले शिव सायुज्य मुक्ति प्राप्त गर्नुभयो। र तसर्थ भक्त महानुभावहरू, यस्तो उत्तम व्रत मानिएको छ बुध प्रदोषको व्रत, जसले गर्नुहुन्छ भने उहाँहरूलाई सारा मनोकामनाहरू प्राप्त हुन्छन्। त्यसै गरी पुत्र पुत्री आदि जुन किसिमको सन्तानको इच्छा छ सन्तान पनि सन्तति पनि प्राप्त हुन्छन् र जीवन अत्यन्त सुखमय बन्छ भनेर फलश्रुति पनि बताइएको यो व्रत महात्म्य रहेको छ। र जसले यो व्रत श्रवण गर्नु, यो व्रत कथा श्रवण गर्नुहुन्छ, बुध प्रदोषको व्रत कथा जसले श्रवण गर्नुहुन्छ भने र त्यसै गरी जसले सुनाउनुहुन्छ भने उहाँहरूको लागि पनि धनको वृद्धि हुन्छ, आयुको वृद्धि हुन्छ, यशको वृद्धि हुन्छ, ऐश्वर्यको वृद्धि हुन्छ। र अन्तमा भगवान पशुपतिनाथका चरणारविन्दको दिव्य प्रेमा भक्ति प्राप्त भएर शिव सायुज्य मुक्ति प्राप्त गर्नुहुन्छ भनेर यसरी फलश्रुति बताइएका यी पावन कथा प्रसङ्ग यहाँहरूलाई मैले श्रवण गराएँ। त भक्त महानुभावहरू, त हामी सबैले भगवान पशुपतिनाथका चरणारविन्दमा साष्टाङ्ग नमन गरौँ, उहाँकै चरणको चिन्तना गरौँ, उहाँकै भक्तिलाई प्राप्त गरौँ र यो महान प्रदोषको व्रत माथि श्रद्धा निष्ठा राख्दै अन्तमा हामीहरूले पनि आफ्ना मनोकामनाहरू पुरा गर्दै गर्दै भगवान पशुपतिनाथको दिव्य कृपा प्राप्त गर्नु नै पर्दछ। र यति भन्दै यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। र फेरि अर्को बार प्रदोष जब रहन्छ त्यो प्रदोषको व्रत कथा लिएर फेरि यहाँहरू समक्ष म उपस्थित हुनेछु। यो कुराको जानकारी गराउँदै म बिदा हुन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।